दर्शक महानुभावहरू, कार्तिक 2 गते पक्राउ पर्दै गर्दा रासोपा सभापति रवि लामिछानेले भनेका थिए, आज म यी हातले पक्राउ पुर्जीमा हस्ताक्षर गर्दैछु। यदि यिनीहरूले मलाई जिउँदो छाडे भने, म फर्केर आए भने भोलि यिनै हातले यी सम्पूर्ण भ्रष्टाचारीहरूलाई जेल पठाउने कागजमा हस्ताक्षर गर्नेछु। श्रीमती निकिता पौडेललाई साँची राखेर उनले आफ्ना सम्पूर्ण शुभचिन्तकहरूका लागि यस्तो सन्देश छाडेका थिए। रासोपाको केन्द्रीय पार्टी कार्यालय वनस्थलीबाट पक्राउ परेका उनी अहिले कास्की प्रहरीको हिरासतमा रहेका छन्। पक्राउ परेको 3 हप्ता हुनै लाग्दा पनि अहिलेसम्म उनी हिरासतमुक्त हुन सकेका छैनन्। रवि लामिछानेका शुभचिन्तकहरूले रविको अबको राजनैतिक भविष्य के होला भन्ने चिन्ता प्रकट गरिरहेका छन्। जसरी पक्राउ पर्दै गर्दाखेरि रवि लामिछानेले भनेका थिए, म भोलि फर्केर आए भने यी सम्पूर्ण भ्रष्टाचारीहरूलाई जेल पठाउने कागजमा हस्ताक्षर गर्नेछु। दर्शक महानुभावहरू, तपाईलाई के लाग्छ, रवि लामिछाने फेरि फर्केर आएर त्यो हैसियतमा पुग्लान् त? यो देशका सम्पूर्ण भ्रष्टाचारीहरूलाई जेल पठाउने कागजमा हस्ताक्षर गर्ने त्यो हैसियत र त्यो स्थानमा रवि लामिछाने फेरि पुग्न सक्लान् त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्दै गर्नुहोला। कास्की प्रहरीको हिरासतमा रहेका उनीमाथि अनुसन्धान गर्ने भन्दै तेस्रो पटक 10 दिनको म्याद थपिएको छ। रवि लामिछाने कहिले हिरासत मुक्त हुन्छन् भन्ने कुराको अझै टुङ्गो छैन। सहकारी ठगीको आरोप लागेका उनी अदालतबाट सफाई पाएर ठाडो शिर पार्दै फर्किन्छन् कि कारागार चलान हुन्छन् भन्ने कुराको समेत अझैसम्म टुङ्गो छैन। यद्यपि रवि लामिछाने भने आफू निर्दोष रहेकाले आफूले न्याय पाउनेमा ढुक्क रहेका छन्। यो सरकारले यदि अदालतलाई प्रभावित पारेन भने अदालतबाट आफू निर्दोष हुनेमा रवि लामिछाने ढुक्क देखिएका रासोपाका नेताहरूको दावी छ। रवि लामिछाने प्रहरी हिरासतभित्र पनि उच्च मनोबल र न्याय पाउने ठूलो आशाका साथ बसिरहेको रासोपाका नेताहरूको दावी छ। रवि लामिछाने प्रहरी हिरासतभित्रै पनि आफूलाई झन अब्बल र पोख्त बनाउने कुरामा पनि सक्रिय रहेका छन्। अहिले उनी हिरासतभित्र विभिन्न दार्शनिकहरूका पुस्तक पढेर समय बिताउने गरेका छन्, जसबाट उनी केही सिकिरहेका छन् भने आफूलाई झन तिखार्ने पक्षमा देखिएका छन्। उनीमाथि लागेको आरोपमा उनी दोषी ठहर भएर कारागार चलान भयो भने फरक कुरा, नत्र रवि लामिछाने आफूले भने जस्तै उनी निर्दोष छन् र उनले अदालतबाट सफाई पाए भने सुशासन कायम गर्न र भ्रष्टाचारीहरूलाई जेल कोच्ने स्थानमा रवि लामिछाने स्वतः पुग्ने उनका समर्थकहरूको दावी छ। खस्किँदै गएको लोकप्रियता पनि रवि लामिछाने पक्राउ परेपछि एकाएक उकालो लागेको समेत रासोपाका नेताहरूको दावी छ। आफूमाथि लागेका सम्पूर्ण आरोपहरूबाट मुक्ति र अदालतबाट सफाई पाएर रवि लामिछाने फेरि राजनैतिक मैदानमा फर्किने र 2084को निर्वाचनमा सिंगो देश नै रासोपामय बन्ने समेत रासोपाका नेताहरूको दावी छ। यसैबीचमा पार्टी सभापति रवि लामिछाने पक्राउ परेको यत्रो दिन भइसक्दा समेत पार्टीले ठोस निर्णय लिन नसकेको भन्दै रासोपाका समर्थकहरू घण्टीघर अर्थात् रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमै धरना दिन पुगेका छन्। रासोपाको केन्द्रीय समितिको बैठक बसिरहेकै समयमा रासोपाका समर्थक तथा कार्यकर्ताहरू प्ले कार्डसहित घण्टीघरमा पुगेका हुन्। उनीहरूले रविलाई न्याय, सहकारी पीडितको रकम फिर्ता र सबै भ्रष्टाचारीहरूलाई जेल नकोचेसम्म आन्दोलन जारी रहन्छ। आँटिला नेताहरूलाई सम्मान छ, डराउने नेताहरूलाई आँट दिन्छौँ, आफ्नै नेताहरूलाई नो not again भन्ने दिन नआओस्, कि त सङ्कटमा पार्टी सम्हाल कि त ठाउँ छाड लगायतका नारा लेखेका प्ले कार्डहरू उनीहरूले प्रदर्शन गरेका हुन्। रविको नाममा नेता र सांसद भएकाहरू रविलाई सङ्कट पर्दा पछाडि हट्नु धोका भएको समेत उनीहरूले बताएका छन्। पार्टी कार्यालयमै प्रदर्शन गरेका उनीहरूले रविलाई सङ्कट पर्दा पार्टीका अन्य नेताहरूले उचित साथ दिन नसकेको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यो भिडियो हेरिसके पछाडि तपाईँको मनमा के लाग्छ? जसरी रवि लामिछाने पक्राउ पर्दै गर्दाखेरि फेरि फर्केर आएर भ्रष्टाचारीहरूलाई जेल कोच्ने वचन दिएर गएका थिए, के साँच्चीकै रवि लामिछाने फेरि त्यो स्थान र हैसियतमा पुग्न सक्लान् त? कृपया कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला र भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया त्यो कुरा पनि उल्लेख गर्नुहोला र भिडियो मन पर्यो भने कृपया एउटा सेयर पनि अवश्य गर्नुहोला।
हाम्रो मुखमा अनुहार, यो शरीरमा यति राम्रो खाने मुख छ, तल मलद्वार पनि छ त, अनि सबै जिउ काम नलाग्ने हो त, मलद्वार पनि काम लाग्ने नै हो हुन चाहिँ। यसो भएको हुनाले तथ्यवादी हुनुपर्छ। उहाँले तथ्यका आधारमा लेख्नु भएको छ यो पुस्तक। दीपक राज शर्माज्यूलाई मेरो धेरै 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 बधाई छ। अब अहिले नाम भनिरहन पर्दैन, कुनै एउटा दलको तपाईँले सामाजिक सञ्जालमा व्यक्तिगत रूपमा कुनै पार्टीका सांसदले सुन्नै नसक्ने अश्लील शब्द प्रयोग गरेको देख्नुभयो, सुन्नुभयो भने, अस्ति भर्खरै देख्नु भएन, यो गणतन्त्र कि के तन्त्र अरे, सुन्नु भएन? यति अश्लील, यति भद्दा, यति असभ्य बोल्ने र सामाजिक सञ्जालमा टिप्पणी गर्ने कुनै दल छ भने, कुनै पार्टीका नेता सांसद छन् भने त्यो यही हो भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ होइन? अब त्यो पार्टीको सदस्यता लिएर घरमा नाति छोराछोरी आयो भने हजुरबा हजुरआमाले अब यसले मलाई पनि के अश्लील शब्द प्रयोग गरेर गाली गर्ने हो भनेर डराउने भयो हजुरबा हजुरआमा सबै। यस्तो असभ्यता, यस्तो जङ्गलीपना हेर्नुहोस् त, सांसदले व्यक्त गरेको अभिव्यक्ति, यो गणतन्त्र कि के तन्त्र अरे, सुन्न नसक्ने। विधायक सांसद भनेको त ठुलो कुरा पो त, विधायक भनेको त विधि निर्माण गर्ने पो त। जनताले यही व्यवस्था मान्नेलाई भोट हालेर 6 चोटि प्रधानमन्त्री किन भएको भन्ने अधिकार छैन। तिमीलाई 6 चोटि हुने नै चाहिन्छ, किनभने तिनले 6 चोटि होइन जीवनभरि प्रधानमन्त्री हुन पाउनुपर्छ भन्ने व्यवस्था मानेका छन् नि त, हो कि होइन? यो व्यवस्था अन्त्य गर्नुपर्छ। अन्त्य नगर्ने हो भने नयाँ आउनेलाई पनि अप्ठ्यारै हुन्छ। अनि उनीहरूले गरे जस्तै मैले चाहिँ गर्न नपाउने भनेको छ संसदमै। सडकमा आएर उहाँहरूले पनि दुधले नुहाएको छैन, म पनि नुहाउँदिनँ भन्ने सिधै भनेको सुन्नु होला नि। हो, यस्ता नेताहरूबाट सावधान भनेको यो पुस्तकले। त्यस्ता नेताबाट सावधान भनेको किताबमा नामै छ, पार्टीको पनि नाम छ। दीपक राज शर्माजी, तपाईँलाई धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ। अब नेता मात्रै होइन, राजनेता, स्टेट्सम्यान हुने तपाईँको यो पुस्तकबाट चाहिँ एउटा बाटो सुरु भएको छ। हामीले अहिले कविले, लेखकले के के लेखिरहेका छन्, डाक्टर साहबहरूले के के लेखिरहनु भयो यत्रो लामो समयदेखि कहिल्यै पनि नेताहरूले हेरेन। के के नेता आफै हेर्नुहोस्, आठ कक्षा पढेको नेता हुने भनेर चिच्याउने मान्छे आफै 8 कक्षा पढेको मात्रै छ अहिले फेरि नयाँ पुस्ताको, होइन र? अघिल्लो पुस्ता पनि त्यही अनपढलाई बिहोर्नु पर्ने, अहिले पनि त्यही अनपढलाई बिहोर्नु पर्ने। अनि पढेकाको बुद्धि हेर्नु न, इङ्ग्लिस जानेको। मैले भन्दै थिएँ है, त्यो एमसिसीको अङ्ग्रेजी जुन छ नि त्यो ती विदेश गएर पढेको भन्दै हुन्थ्यो डाक्टर साहबले, तिनको जुम्रा लिखामा पिएचडी गरेको भनेर मैले भनेको चाहिँ यस कारण थियो। त्यसको अर्थ भनेको उनीहरूले नेपालको कानुन मान्न बाध्य छैनौँ भनेको हो। तिमीले अङ्ग्रेजी चिट चोडेर पास गरेको कि के हो विदेश गएर पनि? यसको अर्थ यो हो हामी मान्न बाध्य छैनौँ भन्ने हो। हामी आधिकारिक अनुवादकहरू हो, हाम्रो अनुवादलाई अदालतले मान्यता दिन्छ, उहाँहरूकोलाई होइन। अदालतमा मैले रिट हालेँ एमसिसी विरुद्ध, हामीले अरू धेरै मेरो सिनियरहरूले पनि हाल्नु भएको छ, धेरैवटा मुद्दाहरू छ। यसको अर्थ यो हो नेपालको कानुन मान्दिनँ भन्ने लेखेको छ, तर राजनीति गर्ने केही केही विदेशी एजेन्टहरूले नेपालको कानुन मान्छन्, मान्दिनँ भन्ने अर्थ होइन भनेर भाषण गरे। ठुल्ठुला मिडिया भन्नेले पनि ल्याएर कुनै के के श्रृङ्खलामा तिनीहरूलाई नै बोल्न मात्रै लगाएको लगाइ गरेका थिए, होइन र? अहिले अदालतले भन्यो स्वागत नेपालहरू भनेको कुरा ठिक हो। अनि अस्ति महालेखा परीक्षकको प्रतिवेदन हेर्नुभयो भने राष्ट्रपतिलाई दिएको, हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, यसको अर्थ यो हो तिमीले बुझेनछौ, हामी मान्न बाध्य छैनौँ, त्यसैले मासिक रूपमा हामीले नेपाल स्थित हाम्रा अमेरिकाका एजेन्टहरूलाई बुझाएको पैसाको हिसाब किताब दिन्नौँ भनेर खाली बुझायो। राष्ट्रपति कार्यालयमा महालेखा परीक्षकले त्यही प्रतिवेदन बुझायो। थाहा पाउनुभयो होला नि, जानेको पढ्नुभयो होइन इङ्ग्लिस, विश्वविद्यालय विभिन्न अरू मुलुकमा गएर पढेको, नेपालको राष्ट्रगान के रहेछ थाहा पाउनु भएन, रचनाकार को रहेछन्, कति पढेको। नेपाल पढ्नु पर्यो, नेपालको माटो पढ्नु पर्यो, नेपालको आवश्यकता पढ्नु पर्यो। नेपाललाई चाहिएको के हो? नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने व्यवस्था चाहिएको नेपाललाई। भिजाको लोभमा भिख माग्नेहरू होइन। संसारका सबै देश जसले नेपाललाई अनअराइभल भिजा दिँदैन ती देशलाई पनि नेपालले भिजा रोक्ने व्यवस्था चाहिएको। नेपालबाट विदेशी आइएनजीओहरू सब लखेट्ने व्यवस्था चाहिएको। नेपालका सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर खाली जमिनमा 2 घन्टा काम गरायो भने हामीले इन्डियाबाट अस्ति 67 अर्बको चामल ल्याएछौँ, त्यो चामल आउने वर्षै रोक्न सकिन्छ। निःशुल्क होस्टेलमा राखेर निःशुल्क स्वास्थ्य दिएर बिहान 1 घन्टा बेलुका 1 घन्टा मात्रै इन्टरनेट चलाउन दिएर युवालाई chin up, pushup, setup, running, swimming सारा गराएर हिरो बनाएर निकाल्ने व्यवस्था चाहिएको सकिन्छ। यसो गर्ने देशहरूले प्रगति गरेका छन्। इजरायल लगायत नेपालभन्दा 7 गुणा सानो भएर पनि हामीले जानुपर्ने त्यतातर्फ थियो। उहाँले यति मजाले पृष्ठ 15मा भन्नुभएको छ, तपाईँ एमाले हुनुभयो, रासपा हुनुभयो, काङ्ग्रेस हुनुभयो, माओवादी हुनुभयो, राप्रपा हुनुभयो, यी सबै त्यही पदका लागि मात्रै गएका छन्, व्यवस्था बदल्नतिर गएका छैनन्। त्यसैले तपाईँ जनताले अपराध गर्नुभएको छ, पुस्तकमा छ प्रष्टतः। यस्तो साहसिलो लेखक चाहिएको छ नेपाललाई। दीपक राज शर्माजी, तपाईँलाई बधाई छ। तपाईँले निर्ममतापूर्वक, तपाईँले साँच्चै अडानका साथ आफ्ना कुराहरू राख्नु भएको छ पुस्तकमा। हामीले यहाँ नेपालको मिडिया कृषिमुखी छैन, राजनीति कृषिमुखी छैन, यस्तो मजाले भन्नुभएको छ। अनि सञ्चारकर्मीहरूको पनि उस्तै छ, नयाँ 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 भनेर हिँडेछ, वैकल्पिक वैकल्पिक भनेको छ। बिचराहरूलाई अब त्यो होइन, वैकल्पिक भनेको के हो थाहा छैन। फेरि रविन्द्र मिश्रलाई पनि वैकल्पिक भन्दै थिए, डुबाएर छोडे मिडियाले। वैकल्पिक भनेको के हो? भएको व्यवस्थाको विरुद्ध नयाँ व्यवस्था। फेरि हामीलाई वैकल्पिक चाहिएको होइन नि। वैकल्पिक भनेको त त्यो टेको लाउने भर्थेक मात्रै हो। त्यो गहना महिला दिदीबहिनीको गहना जस्तै हो, घरको गहना राष्ट्रको खेलाडीलाई गहना हो भन्छन् नि। गहना तिजका बेला लाउने, अरू बेला थन्क्याइदिने, त्यही होइन। चुनावका बेलामा चाहिने, अरू बेला नचाहिने। डाक्टर साहबहरू, विद्वानहरू, लेखक, कवि, कलाकार, सङ्गीतकार, हेर्नुहोस् त, त्यो नेपाली कङ्ग्रेसको गीत गाउने एकजना हाम्रो चाहिँ हुनुहुन्थ्यो नि, हेर न शहीदहरूलाई, सुन्नुभएको छैन गीत?